तिहारको अन्तिम दिन आज भाइटीका। दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिएर आरोग्य र दीर्घायुको कामना गर्दै भाइटीकाको उत्तम साइत बिहान 11:37। सरकारको कामलाई लिएर सत्तारूढ कंग्रेसभित्रै फरक फरक मत। सभापति देउबा सरकारको बचाउमा उभिँदा शेखर कोइराला समूह भने आलोचनामै केन्द्रित। चालु आर्थिक वर्षको 3 महिनामा उठाइएको 21 अर्ब बाह्य ऋण मध्ये 11 अर्ब सावा र ब्याज तिर्नमै खर्च। विकास निर्माण नहुँदा दात्री निकायबाट लक्ष्य अनुसार आएन अनुदान। केमी बाडेनोक बेलायतको प्रमुख राजनीतिक पार्टी कन्जर्भेटिभ्सको नयाँ नेता चयन। पहिलो पटक अश्वेत महिलाले पार्टी र संसदमा विपक्षी दलको नेतृत्व गर्ने। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2मा नेपालको खराब प्रदर्शन जारी। घरेलु टोली अमेरिकासँग 37 रनले पराजित। नेपालले भोलि स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। तिहारको अन्तिम दिन आज भाइटीका। दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिएर भाइटीका पर्व मनाइँदैछ। भाइटीकाको उत्तम साइत आज बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। दिदीबहिनी पूर्व र दाजुभाइ पश्चिम फर्किएर भाइटीका लगाउनु पर्ने समितिले जनाएको छ। नेवार समुदायको किजा पूजा पनि आज नै रहेको समितिको भनाइ छ।
हाम्रा वृश्चिकका चन्द्रमा भएकाले लगाई माग्ने मान्छे चाहिँ भाइ दाजुभाइ चाहिँ पश्चिमपट्टि फर्किने र लगाइदिने चेलीबेटीहरू चाहिँ पूर्वपट्टि फर्किने र यसपालि अर्थात् 2021 सालको जुन भाइटिकाको साइत हो 11:37 छ र यो अत्यन्त महत्त्वपूर्ण साइत भएकाले यसै साइतमै सबैले टीका लगाउनु होला र अनुकूल नमिल्नेले दिनभरि नै शुभ भएकाले दिनभरि पनि लगाउन सक्नुहुन्छ।
तिहारको टीकाको दिन दिदी बहिनीले दाजुभाइलाई तथा दाजुभाइले दिदीबहिनीलाई टीका लगाइदिने प्रचलन छ। टीका लगाइएपछि दाजुभाइले दिदीबहिनीलाई दान दक्षिणा एवं वस्त्र दिने परम्परा छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिन दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइपूजा गरेको धार्मिक महत्त्व छ। दिदीबहिनी नहुनेहरूले आज काठमाडौँको रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा पुगेर टीका लगाउने चलन छ।
तिहारको अन्तिम दिन आज भाइटिका, दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिने प्रचलन रहेको छ। सप्तरङ्गी टीकासँगै आज दिदीभाइ दाजु बहिनीले टीका लगाउने चलन छ। वर्षको एक दिन मात्र भाइटिकामा खुला हुने काठमाडौँको रानी पोखरीमा बीचमा रहेको बाल गोपालेश्वरको मन्दिरमा पनि आज बिहानैदेखि भक्तजनका लागि खुला गरिएको छ। दाजुभाइ दिदीबहिनी नभएकाहरू बाल गोपालेश्वर मन्दिरमा पूजा गरी टीका लगाउने गर्दछन्। बाल गोपालेश्वर मन्दिर दर्शन र टीका ग्रहणका लागि आवश्यक व्यवस्थापन महानगरपालिकाले गर्दै आएको छ। हरेक वर्ष भाइटिकाको दिनमा मात्र खुल्ने मन्दिर आज दिनभर नै खुला रहने काठमाडौँ महानगरपालिकाले जनाएको छ। 2072 वैशाख 12 गतेको भूकम्पका कारण त्यसै वर्षको तिहारदेखि केही वर्ष सो मन्दिर बन्द गरिएको थियो। भूकम्पले क्षतिग्रस्त मन्दिर 2077 सालमा पुनर्निर्माण सम्पन्न भएपछि भक्तजनका लागि खुला हुँदै आएको छ। यसै विषयमा थप जानकारी दिनका लागि रानी पोखरीबाट हाम्रा संवाददाता नारायण किलम्बु प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नारायणजी, तपाईँ रानी पोखरी मन्दिरमा हुनुहुन्छ, कस्तो छ त्यहाँ तिहारको चहल पहल?
श्रद्धा, यो नेपालीहरूको महान चाड तिहारको आज भाइटिकाको मुख्य दिन र प्रत्येक वर्ष भाइटिकाका दिन यो काठमाडौँको रानी पोखरी स्थित बाल गोपालेश्वर अथवा यमलेश्वर मन्दिरमा चाहिँ आई दर्शन र पूजा गर्ने चलन छ। विशेष रूपमा आजका दिन दिदीबहिनी र दाजुभाइ नहुनेहरू यस मन्दिरमा आई दर्शन र पूजासँगै टिक्का लगाउने प्रचलन छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो बाल गोपालेश्वर मन्दिरमा बिहानैदेखि चहल पहल सुरु भइरहेको छ र भक्तजनहरू पनि यहाँ बाल गोपालेश्वर मन्दिर र पूजाका लागि बिहान सबैले आई यहाँ चाहिँ दर्शन पूजा गरिरहेको हामी पाउँछौँ। र बिहानैदेखि यहाँ चाहिँ यो जुन बाल गोपालेश्वर अथवा चाहिँ यो यमलेश्वर मन्दिरमा दर्शन र पूजाका लागि आउने यो भक्तजनहरू अथवा विशेष रूपमा दाजुभाइ नहुने र दिदीबहिनी नहुनेहरूको लागि चाहिँ यहाँ यो टिका लगाउने प्रचलन छ। र अहिले पनि हामी केही बेर अगाडि यहाँ मन्दिर घुमेर आउँदा चाहिँ यो दाजुभाइ नहुनेहरूका लागि चाहिँ यहाँ दुईजना तिनजना बहिनीहरूले चाहिँ टिका लगाएर सप्तरङ्गी टिका लगाई फुलमाला लगाएर चाहिँ भाइ टिका गरिरहेका छन्। विशेष रूपमा आज यो एउटा महत्त्वपूर्ण दिन पनि हो। हामी देख्न सक्छौँ यो जुन हामी यहाँ चाहिँ यो रानीपोखरी, प्रसिद्ध रानीपोखरी एउटा ऐतिहासिक मन्दिर पनि हो। यो मन्दिरमा चाहिँ यो आएर चाहिँ यो बालगोपालेश्वर मन्दिरमा आएर चाहिँ दर्शन र पूजा गरी यहाँ धेरै दर्शनार्थीहरू फर्किसकेका छौँ। यसै गरी थप कुराकानीका लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ यो बालगोपालेश्वर अथवा चाहिँ यो एमलेश्वर मन्दिरको दर्शन र पूजा गरी चाहिँ टिक्का लगाएर फर्केका हाम्रा एकजना श्रद्धालुसँग हामी कुराकानी गर्ने। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ यहाँ जुन भर्खरै बालगोपालेश्वर एमलेश्वर मन्दिरको दर्शन र पूजा गरेर फर्किनुभयो, यहाँ आज विशेष यहाँ आउनुको कारण चाहिँ के हो तपाईँ?
सबैभन्दा पहिले त यो एउटा टिकाको दिनमा चाहिँ नि भाइ बहिनीहरू जो दाजुभाइ दिदीबहिनीहरू यहाँ भेटघाट गर्नको लागि आउने हुन्छन्। किनभने जसको दाजुहरू छैनन्, भाइहरू छैनन्, ती दिदीबहिनीहरूले यहाँ आउने आगन्तुकहरूलाई चाहिँ लगाउने गर्छन् र जसको दिदीबहिनी छैनन् उनीहरूले पनि यहाँका दिदीहरू बसिरहेको हुन्छ, उहाँहरूसँग चाहिँ टिका लाउने चाहिँ चलन छ। यो चाहिँ चलिरहेको भएको कारणले गर्दा आज म पनि
भनेपछि तपाईँले चाहिँ जुन आफ्नो दिदीबहिनी नभएपछि यहाँ आएर चाहिँ यहाँ आएका दिदीबहिनीसँग चाहिँ यो टिका भाइ टिका लगाउनु भयो अथवा टिका लगाउनु भयो कि के छ?
म चाहिँ मेरो छोरीहरूलाई घुमाउनु लिएर आएको, मेरो त आफ्नै दिदीहरू हुनुहुन्छ, तैपनि यहाँ दिदीहरूसँग चाहिँ भेटघाट गरेँ, गफसफ गरेँ, एकछिन बसेर कुराकानी गरेर फर्क्यौँ। बस यही हो।
धन्यवाद उहाँ हुनुहुन्थ्यो। हाम्रो यो आज भाइटिकाका दिन चाहिँ यो मन्दिर दर्शन र पूजाका लागि आएका श्रद्धालु भक्तजन उहाँ विशेष रूपमा आज आफ्नो दिदीबहिनी भए पनि आफ्ना छोरीहरूलाई चाहिँ यो मन्दिर दर्शन र पूजाका लागि चाहिँ यहाँ जुन आउनुभएको छ र उहाँ जस्ता धेरै व्यक्तिहरू यहाँ आइरहेको हामी देख्न सक्छौँ। प्रायः जसो चाहिँ आजको दिन चाहिँ यो एमलेश्वर अथवा चाहिँ बालगोपालेश्वर मन्दिरमा चाहिँ यो दिदीबहिनी र दाजुभाइ नहुनेहरू चाहिँ यो मन्दिरमा आए दर्शन र टिका।
नारायणजी, हामीले दृश्यमा पनि देखिरहेका छौँ मन्दिर दर्शनका लागि पनि धेरै दर्शनार्थीहरू आउनु भएको छ। अब आजको दिन मात्र खुला हुने भएकाले टीका लगाउने सँगसँगै मन्दिर दर्शनका लागि आउने दर्शनार्थीहरू पनि हुनुहुन्छ। यो आज कसरी व्यवस्थापन मिलाइएको छ त्यहाँ?
विशेष रूपमा श्रद्धा यो आजको दिन चाहिँ यो वर्षको एक दिन मात्र चाहिँ यो खुलिन्छ यो मन्दिर। विशेष रूपमा भाइटिकाका दिन मात्र खुल्ने यो बालगोपालेश्वर अथवा एमलेश्वर मन्दिर छुट्टै पृथक पहिचान बोकेको मन्दिर हो। तात्कालीन समयमा राजा प्रताप मल्लले आफ्नै पुत्र शोकले विह्वल भएकी रानीको मन शान्त पार्नको लागि बनाएको यो रानी पोखरी र यो रानी पोखरीमा रहेको यो बालगोपालेश्वर र एमलेश्वर मन्दिरको दर्शनका लागि विशेष रूपमा आजको दिन आउने चलन छ। आजको दिन यहाँ बालगोपालेश्वर मन्दिरको दर्शन र पूजासँगै टीका ग्रहण गरे र जुन भाइ टीका गरे चाहिँ आफ्नै दिदी बहिनी सरह चाहिँ टीका ग्रहण गरे जस्तो चाहिँ अनुभूति भएको चाहिँ यहाँ आएका यो जुन श्रद्धालु भक्तजनहरूले हामीलाई भनिरहेका छौँ। यो एउटा महत्त्वपूर्ण दिन हो। आफ्नो दिदी बहिनी नभए पनि यहाँ रहेका दिदी बहिनीको हातबाट टिका र भाइ टिका गरे पुण्य पाइन्छ र सुख समृद्धि हुन्छ भन्ने मान्यताकै कारण चाहिँ यहाँ आजका दिन आउने चलन छ। यहाँ यो बालगोपालेश्वर मन्दिरमा रहेका दिदी बहिनीहरूको हातबाट टिका गरेपछि यहाँ आएका टिका ग्रहण गर्ने व्यक्तिहरूले पनि ती दिदी बहिनीहरूलाई चाहिँ यो आफ्नो गच्छे अनुसार चाहिँ दक्षिणा पनि दिने चलन छ। र हामी पृष्ठभूमिमा देख्न सक्छौँ यहाँ यो बालगोपालेश्वर अथवा चाहिँ एमलेश्वर मन्दिरमा दर्शन र पूजासँगै टिका ग्रहण गर्नका लागि श्रद्धालु
नारायणजी, अब यो दर्शन र पूजा सँगसँगै आज तिहारको विशेष दिन पनि रहेको छ। आजको दिनमा दाजुभाइ दिदीबहिनी नहुनेहरूका लागि सामूहिक रूपमा पूजा गर्ने अन्यत्र पनि व्यवस्था मिलाएको छ कि छैन काठमाडौँ लगायतका स्थानमा?
श्रद्धा यो आज विशेष रूपमा यो काठमाडौँको एउटै मात्र यो मन्दिर हो। यो वर्षको एक दिन यो बालगोपालेश्वर मन्दिरमा आए चाहिँ दर्शन र पूजा र भाइ टिका गर्ने चलन छ यहाँ रहेका दिदीबहिनीको हातबाट। यो सँगै श्रद्धा यो जुन हरेक वर्ष जुन हाम्रो एकजना हाम्रो यो काष्ठ मण्डप अगाडि रहेका अञ्जली दिदीको हातबाट पनि यो आफ्नो दाजुभाइ नहुनेहरूलाई चाहिँ त्यहाँ उहाँले चाहिँ धेरैलाई चाहिँ यहाँ यो भाइटिका लगाउने चलन छ र आज पनि त्यो यो भाइटिका लगाइदिने उहाँको यो हुनेछ। विशेष रूपमा यो आजको दिन चाहिँ यो बालगोपालेश्वर मन्दिरसँगै अरू यो जुन अञ्जली दिदीको हातबाट पनि भाइटिका लगाउने चलन छ।
हुन्छ, हस् नारायणजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो एउटा छुट्टै पृथक।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नारायण किलम्बु। रानीपोखरीमा रहेको मन्दिरमा आज एक दिन मात्र खुला हुन्छ, वर्षको एक दिन, र आज त्यहाँ दर्शनार्थी सँगसँगै दाजुभाइ दिदीबहिनी नहुनेहरूले त्यहाँ गएर टीका लगाउने प्रचलन छ। बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागिसकेको छ। हाम्रा संवाददातासँग हामीले कुराकानी गऱ्यौँ। मौलिक देउसी र भैलो हराउँदै गइरहेका बेला दैलेखका विभिन्न स्थानमा देउसी भैलोसँगै धमारी, चुट्की, माङ्गल गाउने परम्परा चलिरहेको छ। आधुनिकता र नयाँ पुस्ताले समेत आत्मसात गरेको यो परम्परा दैलेखको महत्त्वपूर्ण परम्परा पनि हो।
लक्ष्मी पूजाको साँझको झिसमिसेसँगै दैलेखका विभिन्न स्थानमा युवादेखि वृद्धहरूको यसरी रातभरि जमघट हुन्छ। भोसी, धमारी, चुड्की, सिङ्ली डाली, माङ्गल खेल खेल्न थाल्दछन्। रातमा राजा बलिले आधा शरीर देखाएर उनीसँगै आउँदा राक्षस आउने भएकाले राक्षसहरू आउन नदिनलाई रातभरि कोठी बालेर भासिजा भासिजा भन्ने खेलको परम्परा रहेको पाइन्छ। बिहान घाम नलाग्दै कोठी अर्थात् आगोलाई लगेर सेलाइन्छ। रातभर भोसी खेल्न भुवारा जम्मा भएर भोसीका लागि बनाइने कोठी राख्न हप्ता दिन अघिदेखि नै दियालोको झोरोको जोहो घर घरबाट गरिएको हुन्छ। धार्मिक र सांस्कृतिक मान्यता बोकेको विभिन्न खेलहरू सामाजिक सद्भावको बन्धनलाई कसिलो बनाउन भाइटिकाको दिनसम्म खेल्ने गरिन्छ।
यो यमपञ्चकको दोस्रो दिन गाउँ समाजमा सबै जो जति दाजुभाइहरू छौँ हामी सबै एक ठाउँमा जम्मा भएर भेला भएर एउटा भाइ ब्रदरहरूसँगको सुख दुःखको कुराकानी, आफ्ना समस्याहरूको कुराकानी र एउटा समाजलाई एकताबद्ध गर्ने सिलसिलामा पनि हामी यस पर्वलाई लग्छौँ।
यो अनिष्ट नहोस्, सबैलाई सुख शान्ति होस्। हाम्रो कुलदेवतालाई पनि हामीले आराधना गर्छौँ। हाम्रा टोल मोलका सबै जान्ने बुझ्ने सबै भाइ भलाद्मीहरू जम्मा भएर हामीले यहाँ यो बलि दिन्छौँ, पूजा गर्छौँ। अनि त्यो पूजाको प्रसाद सारा सबै भाइहरू मिलेर प्रसाद ग्रहण गर्छौँ। अनि त्यसपछि हामीले भोसी सुरुवात गर्छौँ, भोसी जगाउने काम सुरु गर्छौँ।
भोसी खेल पुरुषहरूले मात्र रातभरि खेल्ने गर्दछन्। यसलाई बिसाएपछि धमारी खेल हेर्न गाउँका महिलाहरू समेत सहभागी हुन्छन्। सुख दुःखका हाँसो, खुसी जीवनका सबै उतार चढावका भावहरू सांस्कृतिक खेलबाट प्रस्तुत गरिन्छ। यो पर्व दशैं र तिहारका आफन्त मान्यजनको आशीर्वाद लिन घरदेखि टाढा रहेका सबै इष्टमित्र गाउँघरमा आएकै समयमा विभिन्न सांस्कृतिक परम्परा बचाइराख्नका लागि युवा पुस्तालाई समेत सामेल गरी सिकाउने गरिएको छ।
हाम्रै जान्ना पनि भोसिए गडामा गयो भने छोरी मान्छेको हातको भात खान हिँड्थे हाम्रा हजुरबुवा हजुरआमाहरू भात खान हिँड्थे। मेरो 14 सालको जन्म हो, त्यसो म थाहा पाउँछु। अब रतौलीमा जाने छोरा मान्छेलाई अलग्गै राख्थे, त्यस्तो चलन थियो।
नजाऊ मैतला रानी नजाऊ मैतला। अब यी टुक्काहरू एउटा मनै दुखाउने, आमाको माया लाग्यो म माइत जान्छु भन्दा तिमीलाई पुर्याउनु म जान सक्दिनँ, यी यसरी पुरा मन खाने समाजमा चेली बेटी दाजुभाइ आमा बाबुको विषयमा माया जगाउनको लागि हिजो हाम्रा पुर्खाहरूले हामीलाई सिकाए र त्यही सिक्दै आयौँ र आज भोलिसम्म हाम्रा छोरानातिहरू पनि यही सिक्दै जाउन् भन्ने हामीलाई ठुलो अपेक्षा छ।
वर्षौंदेखि सांस्कृतिक परम्परा जोगाउन दैलेखका स्थानीय सङ्गठित हुने गरेका छन्। यस्ता सांस्कृतिक परम्परालाई बचाइराख्न यहाँ भइरहेको प्रयास अरू स्थानका मानिसले पनि अनुसरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आलोचनाबाट नडराउन र शक्ति सन्तुलन मिलाएर अघि बढ्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। नेपाल सम्बतको नयाँ वर्षको अवसरमा भक्तपुरमा गरिएको कार्यक्रममा कंग्रेसका सभापति देउवाले सरकारले 100 दिनको अवधिमा राम्रो काम गरेको बताउनुभयो। उहाँले आलोचनाबाट नडराउन र दुई ठूला देशको बीचमा भएकाले शक्ति सन्तुलनलाई ध्यानमा राखेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो।
यो देश ठुला दुई देशको बिचमा छ, यसैले चाहिने शक्ति सन्तुलनको सिद्धान्त पनि उहाँले राम्रोसँग बुझ्नुभएको छ। मलाई विश्वास छ उहाँले सबै कुरा ध्यानमा राखेर अगाडि बढ्नुहुनेछ आउँदो दिनमा पनि। अब यो प्रजातन्त्रमा आलोचना हुने कुरा स्वाभाविक कुरा हो।
सभापति देउवाले पूर्व निर्धारित सहमति अनुसार नै सरकारले पूर्ण कार्यकाल काम गर्ने दावी गर्नुभयो। सत्ताको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र सरकारको काम कारबाहीलाई लिएर मत बाजिने गरेको छ। एउटा समूहले सरकार सकारात्मक बाटोतर्फ अघि बढिरहेको निष्कर्ष निकाल्दा अर्को समूह भने लक्ष्य अनुसार काम नै हुन नसकेको बताइरहेको छ। कांग्रेसको आन्तरिक राजनीतिक प्रतिस्पर्धाका कारण पनि सरकारको मूल्याङ्कनमा फरकपन देखिएको हो। यसले विपक्षीहरूलाई सरकारको आलोचना गर्न बल पुगेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि समेत दबाव बढाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको कामप्रति नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा सन्तुष्ट देखिनु भएको छ। सत्तारूढ दलहरूको बैठकमा सभापति देउबाले सरकार ठिक दिशामा अघि बढिरहेको दाबी मात्रै गर्नु भएन, विपक्षीहरूले अनावश्यक भरम सिर्जना गर्न खोजेको आरोप समेत लगाउनुभयो। सञ्चार माध्यममै पनि देउबाले सरकारका कामप्रति असन्तुष्ट हुनुपर्ने कुनै कारण नरहेको प्रष्टीकरण नै दिनुभयो।
मैले राम्रो लाग्छ, मैले त अब त्यो धेरै कुरा गर्दाखेरि राम्रो छ, कोही छैन नि। 100 दिनलाई मैले त राम्रो मानेको छु मैले। हुन त यो चाहिँ ह्युमन के अरे यो भन्छन् के अरे हनीमुन डेज भन्छन् 100 दिनलाई, हनीमुन डेज भन्ने चलन छ संसारभरि नै। तैपनि राम्रो काम गरेका छन् ओलीजीले, राम्रो काम गरिरहेको छ कि भएको छैन।
काङ्ग्रेस र एमाले बीच गत असार 17 गते भएको 7 बुँदे सहमतिको जगमा असार 30 गते ओली नेतृत्वको सरकार गठन भएको हो। सहमति कायमै रहे ओलीपछि देउबा प्रधानमन्त्री बन्नुहुनेछ। त्यसकारण देउबाले सरकारको बचाउ गर्नु स्वाभाविक हो। देउबा पक्षका सांसद तथा नेताहरू समेत सरकारको कामप्रति सन्तुष्ट नै देखिन्छन्।
सरकारले काम गर्न नसकेको कुरा त होइन, मलाई विश्वास लाग्दैन। काम त गरिरह हो, तर त्यो कामको प्रभावकारितालाई बाहिर ल्याउन नसके पो हो कि। अनि हामीले हेर्दाखेरि अब जस्तो नेपाली काङ्ग्रेस त के छ भने अहिलेसम्मको परिस्थितिमा अब मिडियाबाजी गर्ने, बोलाउने, मैले यो काम गर्यो भनेर देखाउने हाम्रो कुनै पनि अहिलेसम्म प्रचलनै छैन। त्यो गर्नुपर्ने थियो, त्यो गर्यो भने काम गर्यो भन्ने देखिन्थ्यो होला। तर अब त्यसरी नेपाली काङ्ग्रेसले अहिलेसम्म नगरेको कारणले बाहिर चाहिँ कामै गरेन, सरकार देखेन भन्ने चाहिँ छ।
सभापति देउबा र उहाँ निकट नेताहरूले सरकारको बचाउ गरिरहे पनि काङ्ग्रेसकै वरिष्ठ नेता शेखर कोइराला भने आलोचकका रूपमा उभिनु भएको छ। सरकारले देशमा सुशासन कायम गर्न नसकेको, भ्रष्टाचारको छानबिन नगरेको, शिथिल अर्थतन्त्रलाई लयमा फर्काउन नसकेको र विपदमा परेका नागरिकको उद्धार गर्न नसकेको लगायतका आरोप कोइरालाले लगाउनु भएको छ। तर उहाँले वर्तमान सरकारको निरन्तरतामा भने जोड दिँदै काम कारबाही चाहिँ सच्चिनु पर्ने बताउनु भएको छ। सरकार ढल्ने कुरा गरेर जनतालाई भुल भुलैयामा पार्न नहुने उहाँको तर्क छ। त्यसो त अहिलेको गठबन्धन बन्नु अघिसम्म कोइरालाले राजनीतिक स्थायित्वका लागि काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गर्नुपर्ने धारणा राख्दै आउनुभएको थियो। माओवादी नेतृत्वमा काङ्ग्रेस सरकारमा हुँदा वा प्रतिपक्षमा बस्दा पनि कोइराला समूहमा रहेका नेताहरूले निरन्तर संसद र सडकमा काङ्ग्रेस एमाले गठबन्धनको वकालत गरेका थिए। अहिले यही समूह सरकारको कामप्रति चित्त बुझाउन नसक्ने अवस्थामा किन पुगेको हो त?
सत्ता पक्षमा भएको हुनाले सरकारलाई खबरदारी गर्ने जिम्मेदारी पनि हाम्रो हो। त्यसकारणले जति काम भएका छन् भएका छन्, योभन्दा अझ स्पिडमा गर भनेर खबरदारी गरेको हामी गर्नु पनि पर्छ त्यो, किनभने प्रतिपक्षले गर्नुभन्दा सत्तै पक्षले गर्नु पर्यो नि त, होइन? राइट कामलाई राइट भन्ने, अब बाँकी रहेको कामलाई त अलिक स्पिड बढाऊ, अलिक राम्ररी गर, पब्लिकलाई सन्तुष्टि हुने खालको काम गर भनेर हामीले भन्नै पर्छ भनेको।
सरकारको विषयलाई लिएर काङ्ग्रेसभित्र देखिएको दुई धारको दृष्टिकोणलाई राजनीतिक विश्लेषकहरूले भने गुटगत राजनीतिको उपजका रूपमा मात्र लिएका छन्। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको शक्तिशाली सरकारले देखिने गरी काम गर्न नसकेका कारण यस्तो अवस्था आएको उनीहरूको ठम्मै छ।
सरकार बनिसकेपछि तत्काल जनताले देखिने गरी परिणाम खोजेको बेलामा सरकार चाहिँ केही नीतिगत र केही लामो समयसम्म अल्झिरहेका विषयहरूमा बढी केन्द्रित भयो र सँगसँगै विपदले पनि अलिकति केही थप जटिलताहरू थपिदियो। यो सन्दर्भमा जनताले चाहेअनुसार सरकार अगाडि बढेको देखिएन। अनि त्यो सन्दर्भमा चाहिँ दल बाहिर पनि केही मत त छ, रियाक्टिभ मत त छ दल बाहिर पनि, र आम जनताको त्यो प्रतिक्रियालाई चाहिँ अलिकति मत्थर गर्नका लागि त्यो भावना, सरकार विरोधी भावना दलभन्दा बाहिरका मान्छेहरूले पनि नल्याउन् भन्ने हिसाबले दलभित्रैबाट पनि सरकार विरोधी भावनाको चाहिँ आफूले त्यसलाई कैद गर्न सकिन्छ कि भन्ने आशयबाट पनि नेताहरूको त्यो सोचबाट पनि सरकारका बारेमा, गतिविधिका बारेमा क्रिया प्रतिक्रियाहरू आइरहेको जस्तो देखिन्छ।
दुई ठूला शक्ति मिलेर सरकार सञ्चालन हुनु आफैमा अस्वाभाविक र जटिल प्रक्रिया भएको तथा यस्तो अवस्थामा सत्ताको मुख्य घटक दलभित्र सरकारको काम कारबाहीलाई लिएर एकमत नहुनुले भने गलत सन्देश मात्र प्रवाह भइरहेको छ, जसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनावश्यक दबाव र तनाव सिर्जना गर्दा सरकारले लय समात्न सकिरहेको छैन।
अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि नोभेम्बर 5 मा निर्वाचन हुँदैछ। अमेरिकाको राष्ट्रपति निर्वाचनमा यसपटक निकै तीव्र प्रतिस्पर्धा हुने मत सर्वेक्षणहरूले देखाएका छन्। मुख्य प्रतिस्पर्धी पूर्व राष्ट्रपति तथा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प र उपराष्ट्रपति तथा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस चुनावी अभियानको अन्तिम चरणमा छन्। यसै विषयमा कुरा गर्न हामीसँग जोडिनु भएको छ विश्लेषक एवं शिक्षाविद डाक्टर तारा निरौला। ताराजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
नमस्कार।
तपाईँ लामो समय अमेरिका पनि बस्नुभएको छ, कुन ठाउँमा बस्नुहुन्छ, अहिले तपाईँ नेपालमा हुनुहुन्छ, त्यहाँको यो अहिले अब हुँदै गरेको यो निर्वाचनलाई कसरी लिनुभएको छ यहाँले?
म अहिले हाललाई म नेपालमा आएको छु, तर म धेरै वर्षसम्म लगभग 30 वर्षसम्म न्युयोर्क सिटीमा बसेँ र अहिले जुन अमेरिकामा जुन एउटा राष्ट्रपतिको चुनावको बडो तातो अथवा प्रतिस्पर्धात्मक चाहिँ जुन एउटा माहौल देखिएको छ, यो नयाँ चाहिँ होइन, किनभने यस्ता माहौलहरू पहिले पनि मैले लगभग 25-30 वर्षदेखि अध्ययन गरेर आइरहेको कुरा हो। र अहिलेकोमा अलिकति फरक के छ भनेदेखि जुन रिपब्लिकन पार्टीको जो उम्मेदवार हुनुहुन्छ डोनाल्ड ट्रम्प, उहाँ एउटा राजनैतिक पृष्ठभूमिमा नभएको व्यक्ति अथवा त्यो पृष्ठभूमिबाट नआएको हुनाले उहाँका राजनैतिक गतिविधिहरू अलिकति फरक तरिकाले सञ्चालित भएको कुरा पहिलेको चुनावमा पनि हामीले हेरेको र अहिले पनि त्यो प्रक्रियाको निरन्तरता देखिन्छ।
ताराजी, यो हरेक चुनावमा त्यहाँ यो महँगी, आप्रवासन र गर्भपतन जस्ता विषयहरूलाई उठाइन्छ पनि, यो पटक पनि उठाइएको छ। सँगसँगै यो पटक चाहिँ शिक्षाको क्षेत्रमा खासै कुरा उठाइएको छैन, एजेन्डाहरू उठाइएको छैन भनिन्छ नि।
होइन, शिक्षाको क्षेत्रमा प्राय गरेर कुनै पनि चुनावमा त्यति महत्त्वपूर्ण स्थान दिइँदैन भनौँ न, मैले बुझेको र मेरो अध्ययनले पाएसम्म चाहिँ नि खास गरेर राष्ट्रिय स्तरमा राष्ट्रिय चुनाव हुँदाखेरि जुन राष्ट्रपतिको चुनाव भएको वर्षलाई राष्ट्रिय चुनावको वर्ष मानिन्छ त्यहाँ, त्यो बेलामा खास गरेर अब डोमेस्टिक पोलिसीको हिसाबले हेर्ने हो भने हेल्थ केयर भयो, इकोनोमी भयो, इमिग्रेसन भयो र अन्य फरेन पोलिसीका कुराहरू, यी कुराहरूमा नै बढी मात्रामा ध्यान दिने चाहिँ परिपाटी छ त्यहाँ र त्यो स्वाभाविक पनि हो। तर शिक्षाको क्षेत्रमा यो राष्ट्रिय लेभलमा त्यस्तो चर्चा परिचर्चा हुँदैन, पहिले पनि भएको थिएन र अहिले पनि भएको छैन। तर नीतिगत रूपमा हेर्दाखेरि भोलि को आयो भनेदेखि शिक्षामा खास गरेर बाहिरी देशबाट आएर पढ्ने विद्यार्थीहरूमाथि कस्तो प्रकारको असर पर्छ अथवा पर्दैन भन्ने कुराहरू चाहिँ हामीहरूले केही अनुमानहरू गर्न सक्छौँ र केही उदाहरणहरू पनि हामीले प्रस्तुत गर्न सकिन्छ।
ताराजी, यो अब अहिले अमेरिकामा हुँदै गरेको निर्वाचनलाई एकदमै रोचक र प्रतिस्पर्धीको रूपमा हेरिएको छ, सँगसँगै विभिन्न प्रोपोगान्डाहरू पनि भयो भनिन्छ, कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अनि यो चाहिँ के हो भने अमेरिकाको चुनावमा प्रोपोगान्डा नयाँ कुरो पनि होइन, तर अहिलेको र यो गएको चुनावको चाहिँ नै सन्दर्भ अलिकति फरक के छ त भन्दाखेरि रिपब्लिकन पार्टीको उम्मेदवार जो हुनुहुन्छ डोनाल्ड ट्रम्प, उहाँ अलिकति त्यो क्षेत्रमा अलिकति माहिर मान्छे हो। कुनै न कुनै इस्युहरू ल्याएर उहाँ अलिकति एउटा लाइमलाइटमा आउने उहाँ जहिले पनि गरिरहनुहुन्छ। राजनीतिमा भए पनि नभए पनि उहाँको त्यो एउटा चरित्र पहिलेदेखिकै हो। त्यसलाई मैले नयाँ र चाहिँ एउटा अनौठो रूपमा लिएको छैन। तर कुरो चाहिँ के छ त भन्दाखेरि अहिले अब कुन पार्टीको उम्मेदवारले कस्ता प्रकारका एजेन्डाहरू ल्याएर चाहिँ मतदाताहरूलाई चाहिँ एउटा विश्वास दिलाउन खोजिरहेका छन् अथवा मतहरू लिन खोजिरहेका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। सरदरमा हेर्दाखेरि अहिले के देखिन्छ भनेदेखि केही उदाहरण बाहेक, जस्तो आप्रवासीको सन्दर्भमा केही समय अगाडि चाहिँ जुन डोनाल्ड ट्रम्पले एउटा विरोधाभास एउटा अभिव्यक्ति दिनुभयो, जसमा चाहिँ नि हेसियन मूलका चाहिँ आप्रवासीहरूलाई सङ्केत गरेर भन्नुभएको थियो, अलिकति उग्र प्रकारको चाहिँ जुन धारणा व्यक्त गर्नुभएको थियो, यस्तो पहिले पनि गर्नुभएको थियो। उहाँले चाहिँ मेक्सिकन र अमेरिकाको बिचको बोर्डर चाहिँ सिल गर्ने, त्यताबाट आउने मान्छे सबैलाई रोक्ने अथवा चाहिँ अमेरिका पस्नुभन्दा अगाडि त्यतै रोकेर उनीहरूको कारवाही मेक्सिकोमै बसेर चलाउनुपर्छ भन्ने प्रकारका धारणाहरू उहाँले चाहिँ ल्याउनु भएको थियो। तर मेक्सिको बोर्डरलाई सुरक्षित गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो नयाँ चाहिँ थिएन, किनभने धेरै पहिलेदेखि त्यहाँ बार लगाउने अथवा सुरक्षा अलिकति बलियो बनाउने भन्ने कुरो त पहिलेदेखि चलिरहेको हो। र यतातिर अर्को अब जुन विद्यार्थीहरूको कुराहरू पनि यहाँले निकाल्नुभयो,
ताराजी, सँगसँगै अहिले यो स्विङ स्टेटहरूमा रिपब्लिकन र डेमोक्रेटिक दुवै उम्मेदवारहरूले प्रचार प्रसारलाई अगाडि बढाइरहेका छन्, मतदातालाई आकर्षित गर्न खोजिरहेका छन्। यो स्विङ स्टेटहरूमा कस्तो हुन्छ, त्यहाँ मतदाताहरूलाई कसरी प्रभावित पार्न सक्छन्, कसरी फरक पार्छ त्यहाँको उम्मेदवारहरूलाई, त्यहाँको मतदाताहरूले कसरी फरक पार्छन्?
अहिले कस्तो देखिया छ भनेदेखि चाहिँ अमेरिकामा स्विङ स्टेटको परिकल्पना चाहिँ नयाँ होइन, तर यो पटक चाहिँ 6-7 वटा राज्यहरूमा अलिकति मतदाताहरू चाहिँ कतापट्टि जाने अथवा नजाने भन्ने कुरोमा उहाँहरूले निर्णय गरी नसकेको अवस्थामा यो चुनाव चाहिँ नै कतै पनि जान सक्छ भन्ने प्रकारको चाहिँ नै अनुमान अहिले लगाउन त्यति गाह्रो छैन। त्यसमा पनि अहिले के देखिन्छ भनेदेखि कमला ह्यारिस र चाहिँ डोनाल्ड ट्रम्पको बिचको जुन प्रतिस्पर्धा छ, उहाँहरूको चाहिँ बिचको दूरी एकदमै साँघुरो छ। सरदरमा भन्ने हो भनेदेखि अहिले पछिल्लो चरणमा आएर 1 पर्सेन्टेज पोइन्टको चाहिँ भिन्नता होला दुईटाको बिचमा, अलिकति कमला ह्यारिस थोरै अगाडि, तर त्यसले अहिले प्रिडिक्सन गर्न त्यसको आधारमा सकिँदैन। तर यो जुन 7वटा जति अहिले जुन छलफलमा आएका स्विङ स्टेटहरू छन्, त्यसमा लगभग चाहिँ 90 प्लस अथवा 93 जति चाहिँ इलेक्टोरल कलेज भोटहरू छन्। त्यो इलेक्टोरल कलेज भोटले नै अन्तिममा गएर चाहिँ निर्णायक भूमिका निर्वाह गर्छन् भन्ने चाहिँ मेरो निष्कर्ष छ।
हुन्छ ताराजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो तारा निरौला, विश्लेषक तथा शिक्षाविद हुनुहुन्थ्यो। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आउनुभएको छ र अमेरिकाको अब यो आउँदै गरेको नोभेम्बर 5 मा आउँदै गरेको निर्वाचनलाई लिएर के छ भनेर हामीले प्रतिक्रिया लिएका थियौँ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
श्रमको उचित सम्मान नहुँदा सिपप्रति युवा पुस्ताको वितृष्णा बढ्दो छ। रोजगारीका लागि विदेशिने धेरै युवाहरूले आफ्ना पुर्खाको सिपलाई व्यवस्था गरिरहेका छन्। तर हेटौँडा उपमहानगरपालिकाका एक युवा भने पिता पुर्खाकै सिपलाई अनुसरण गरी लोक बाजाका रूपमा परिचित नयाँ मादल बनाउन र पुराना मादल मर्मत गरेर जीविका चलाइरहेका छन्।
हेटौँडा 1 चौकीटोलका 33 वर्षीय अनुप नेपालीलाई तिहारका बेला मादल मर्मत गर्न र नयाँ मादल बनाएर बेच्न भ्याइ नभ्याइ छ। हेटौँडा 10 आनन्द टोलमा उनको मादल मर्मत र बिक्री सेन्टर छ। अनुपका धेरै दौतरी अहिले विदेशमा छन्। अनुप भने पुर्ख्यौली सिपबाट आफ्नो पेसालाई निरन्तरता दिएर रमाइरहेका छन्। मादल बनाउने र मर्मत गर्ने सिप उनले आफ्नै बुवासँग सिकेका हुन्। हजुरबुवाले स्थापना गरेको पसललाई अहिले उनले निरन्तरता दिइरहेका छन्।
सुरुमा हजुरबाले यो मादल पसल स्टार्ट गर्नुभयो, त्यसपछि मेरो ड्याडले, अनि त्यसपछि अनि मैले सिकेँ। म त्यतिखेर सानै थिएँ, अनि अब ड्याडले अब मादलमा अब खरी हालेको, मादलमा छाला फेरेको मैले देखेर अब मलाई पनि इच्छा लाग्यो, त्यसपछि मैले सिकेँ।
हुन त आजभोलि तिहारको देउसी भैलोमा मादलभन्दा अरू नै बाजाहरूको प्रयोग हुन थालेको छ, तर लोक संस्कृति जोगाउनेहरू भने मादल नै रुचाउँछन्।
अनुपको पसलमा बाहिरी जिल्लाबाट समेत मादल किन्नेहरू आएका छन्। चाडपर्वको मौलिकता लोक संस्कृतिमै रहेको भन्दै मानिसहरू तीज तिहार जस्ता चाडपर्वमा मादल नै घन्काउने गर्छन्।
तिहार चाडपर्व यो मौलिक चाडपर्व हो नेपालको, त्यसैले यो मादल चाहिन्छ, त्यही भएर खोज्दै खोज्दै यहाँसम्म आएको।
पुर्ख्यौली सिप र पेसाहरू पलायन हुँदा स्वदेशमा रोजगारीका धेरै अवसरहरू गुमिरहेका छन्। सिपको हस्तान्तरण र पेसाको निरन्तरताले भने नेपाली समाजको मौलिकतालाई पनि जोगाइरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
धनकुटा पुगेका र बुझेका जो कोहीले यहाँको प्रसङ्ग आउँदा सम्झने प्रसिद्ध धार्मिक स्थल हो निशान भगवती मन्दिर। 250 वर्ष पुरानो यो मन्दिरको ऐतिहासिक, धार्मिक र सामरिक महत्त्व छ। मन्दिरको जीर्णोद्धार, मर्मत सम्भार र रेखदेख नेपाली सेनाले गर्दै आएको छ।
धार्मिक, ऐतिहासिक र सामरिक महत्त्वको निशान भगवती मन्दिरको चर्चा गर्दा यसको स्थापनाका प्रसङ्ग केलाउनु उपयुक्त हुन्छ। गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले चलाएको नेपाल एकीकरण अभियान अन्तर्गत 1831 सालमा विजयपुर र चैनपुरमाथि विजय प्राप्त गरे। नियन्त्रणमा आएका क्षेत्रमा गोर्खाली सेनाले विजयको प्रतीक स्वरूप झण्डासहितको निशान स्थापना गर्ने र खलङ्गा कायम गरी त्यही ठाउँबाट शासन सञ्चालन गर्ने परम्परा थियो। त्यही बेलादेखि यो ठाउँमा नेपाली सेनाको जङ्गी निशान छ। पछि सरुवा भएर आएका इन्द्रध्वज र श्रीजङ पल्टनका निशान पनि यहीँ राखिएको स्थानीयहरू बताउँछन्।
अदालतको न्याय छिन्नका निम्ति तामा तुलसी खुवाएर, मतलब छुवाएर यो निशानमा छिर्न सक्छस्, सक्छ सक्दैनस्, अथवा त्यो निशानमा छिरिसकेपछि त्यहाँ लगेर ढोकामा राखिसकेपछि डाङ्कीडाङ बक्ने क्या उसले, त्यो मान्छेले आँटै नगर्ने, त्यत्रो ठुलो विश्वास जितेको भगवती भएको हुनाले र सबैको इष्टदेव भएको हुनाले यो अत्यन्तै आराध्यका रूपमा धनकुटामा लिइन्छ।
सेनाका यी तीनवटै निशान 1831 र 1843 सालको बीचमा स्थापना भएका हुन्। सेनाको पल्टन जता सरुवा भयो निशान पनि उतै लैजाने परम्परा छ। पछि विभिन्न समयमा यहाँका निशान सार्न खोज्दा अनिष्टको सङ्केत गरी परिसरका घन्टी आफै बज्न थालेको र निशान राखिएको हेलिकप्टरको इन्जिन समेत बन्द भएपछि निशान सार्ने निर्णय फिर्ता भएको थियो।
देवत्व शक्तिले गर्दाखेरि चाहिँ मान्छेले लान पनि नसक्ने, हेलिकप्टरमा चढाउन्जेल हुने, हेलिकप्टर स्टार्ट नहुने, जब निशान निकाल्यो तब स्टार्ट हुने त्यस्तो अवस्था छ। 2200 2400 राज्यदेखिकै निशान भएको हुँदा प्रधान सेनापति जो हुनुहुन्छ उहाँहरू पनि आएर चाहिँ निशानको दर्शन गर्ने परम्परा चाहिँ हालसम्म रहिआएको छ।
दैवी शक्तिको विश्वासमा राणा शासकहरूले समेत निशानलाई साक्षी राखी अदालती कारवाही र न्याय निरूपण गर्थे। यस्ता घटनाक्रम र विश्वासले मन्दिरमा पूजाआजा र भाकलको परम्परा झन समृद्ध बन्दै गएको छ। मनोकामना सिद्ध हुने विश्वासमा श्रद्धालुहरू लाखबत्ती बाल्ने, परेवा उडाउने र बलि अर्पणका लागि यहाँ पुग्ने गर्छन्।
आफ्नो मनोकामना पुरा गर्ने इच्छाले पनि, पुरा भएको विश्वासले पनि यो निशान भगवती दर्शन गर्न आउँछन् त।
स्थापना कालमा आठ पहरिया राईले आठै प्रहर निशानको रेखदेख, आराधना र पहरेदारीको जिम्मा पाएका थिए। सेनाको इतिहाससँग जोडिएको हुँदा अहिले यो मन्दिरको जीर्णोद्धार, मर्मत सम्भार र रेखदेख नेपाली सेनाले गर्दै आएको छ। मूल पुजारी पनि सेनाकै छन्।
यो नेपालको झन्डा जुन हामी सम्झिन्छौँ त्यो जङ्गी निशान चाहिँ हामीलाई यसलाई मानिरहेका छौँ स्थानीयहरूले। यसको विशेष महत्त्व चाहिँ त्यसरी बुझेको छौँ।
निशान भगवती मन्दिरको स्थापनापछि मात्रै अहिले धनकुटा बजार रहेको ठाउँमा बस्ती विकास भएको मानिन्छ। 1831देखि सङ्घीयता अघिका मितिसम्म यही ठाउँबाट खलङ्गा, गौडा र सदरमुकामको नाममा राणा, राजा, पञ्चायत र बहुदलीय व्यवस्थाका करिब 245 वर्ष पूर्वी नेपालको शासन व्यवस्था सञ्चालन भएको थियो। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपाल सम्मतलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न के गर्नुपर्छ?
अरू समुदायलाई पनि यो नेपाल सम्बतको विषयमा यदि हामीले जानकारी गराउन सक्यौँ, उनीहरूलाई सम्झाउन सक्यौँ, उनीहरूलाई बुझाउन सक्यौँ भने यसले अब अझ पनि विस्तृत यसले चाहिँ मान्यता प्राप्त गर्न सक्छ।
सांस्कृतिक अब नाचगानहरू हुन्छ नि, जसरी अहिले हामी हिँडिरहेछौँ बाटो बाटोमा यतिकै रमाइलो गरेर यसरी नै अगाडि बढायो भने चाहिँ अब हुन्छ कि भन्ने आश छ हामीलाई पनि।
नेपाल सम्बतलाई चाहिँ विशेषतः नेवारको सम्बतको रूपमा लिन्छ, तर यो कदापि होइन। यो सम्पूर्ण नेपाली राष्ट्रको र राष्ट्रियताको यो हाम्रो सम्बत हो र यसको लागि सरकारलाई प्रत्येक ठाउँबाट प्रत्येक नेपालीले दबाब दिन जरुरी छ।
मानिसहरूले नबुझे हो, नेवार यो राष्ट्र नेवारहरूको मात्र सम्बतै होइन कि यो नेपाल भनेर चिनाउने सम्बत हो। किन भन्दा युनेस्कोले नेपाललाई सदस्य, युनेस्को सदस्य बन्नको लागि चाहिँ त्यो भाषा र लिपिलाई चाहिँ राखिएको छ।
सरकारले यसमा हामीले पठाइसकेको छु, यो हाम्रो लागु हुनुपर्छ। हाम्रो नेवारी सम्बत अहिले 1145 भएको छ, यो पनि हाम्रो लागु हुनुपर्छ भने हाम्रो उसमा पनि गइसकेको छ होइन। त्यस कारणले गर्दा अस्ति पनि हामीले चाहिँ यो कुरोलाई चाहिँ क्याबिनेटमा रहेर पास गर्नु भन्ने कुरो भइरहेको छ।
केन्द्रबाट नै यसलाई चाहिँ पहल गर्यो भने चाहिँ व्यवहारिक रूपमा चाहिँ यो लागू गर्न सकिन्छ।
स्कुलमा यसको एउटा पाठ्यक्रम एउटा राख्नु पर्यो अनि हरेक अफिसमा पनि एउटा बोर्ड राख्नु पर्यो।
यो नेपाल सम्बत भनेको हामी सबैको सम्बत हो, हाम्रो नेपालको गौरव हो र यसलाई चाहिँ नेपाल सरकारले चाहिँ यसलाई विधिपूर्ण रूपले यसलाई चाहिँ अगाडि लानुपर्छ।
नगर वडासम्म नै पत्रचार गर्दाखेरि नेपाल सम्बतलाई उल्लेख गरियो भने मात्र अलिकति नेपाल सम्बत चाहिँ जसरी विक्रम सम्बत, इस्वी सम्बत प्रचलित छ त्यस्तै प्रचलित भएर जानेछ।
व्यवहारिक रूपमा यही हो, सबैजना अवेरनेस हुनु पर्यो, हाम्रो पैसा हाम्रो हो भन्नु पर्यो, यसमा गर्व गर्नु पर्यो, गौरव गर्नु पर्यो र यसो भएमा यो व्यवहारिक रूपमा स्वतः रूपमा अघि बढ्छ।
नेपाल सम्बतको नाम चाहिँ जहिले पनि अगाडि बढाउनलाई नेपाल सम्बन्ध हरेक सरकारी निकायमा नेपाल सम्बतको चाहिँ हरेक कागजमा नेपाल सम्बतको चाहिँ नामाकरण हुनुपर्छ।
तहमा पनि उनीहरू चाहिँ अब त्यो नेवारी भाषा नै बोल्ने अनि यो व्यवहार गर्नलाई उनीहरूले चाहिँ सक्षम।
अब जनमत। जनमतमा हाम्रो प्रश्न थियो, विपदमा परेका नागरिकको पुनर्स्थापनामा किन सधैँ ढिला हुने गरेको होला? ए सरकारी व्यवस्था, बी प्रक्रियागत झन्झट र सी स्रोतको बहाना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
चालु आर्थिक वर्षको 3 महिनामा 21 अर्ब बाह्य ऋण उठाएको सरकारले 11 अर्ब त त्यसको सावा र ब्याज तिर्नमै खर्च गरेको छ। सरकारले विकास निर्माणका काम अघि बढाउन नसक्दा विदेशी दात्री निकायबाट अनुदान प्राप्त गर्न सकेको छैन भने बाह्य ऋण पनि बढाउन सकेको छैन। बरु आन्तरिक बजारबाट नै 3 महिनामा सरकारले 1 खर्ब 15 अर्ब ऋण उठाएको छ।
आर्थिक समृद्धिको सरकारी भाषणको तथ्य कहाँ मिल्दैन भने ऋण लिएर निर्माण गरिएका आयोजना चलाउन नसकेपछि सरकारले ऋण तिर्नका लागि नै थप आन्तरिक तथा बाह्य ऋण उठाइरहेको छ। यो वर्षका लागि 3 खर्ब 52 अर्ब विकास खर्च गर्ने लक्ष्य लिएको सरकारले अहिलेसम्म 31 अर्ब रकम खर्च गरेको छ, जसमा 20 अर्ब त गत वर्ष नै निर्माण सम्पन्न भएर भुक्तान हुन बाँकी रकम हो। विकास निर्माण सुस्त रहेको सरकारको बाह्य ऋण प्राप्तिको आँकडाले पनि पुष्टि गर्छ। निर्माण पश्चात मात्रै आयोजनाका लागि भुक्तान हुने बाह्य ऋण सरकारले अहिलेसम्म 21 अर्ब उठाएको छ, जसका लागि 11 अर्ब 62 करोड त बाह्य ऋणको सावा र ब्याजकै भुक्तानीमा नै खर्च भएको छ। 2 खर्ब 17 अर्ब बाह्य ऋण लिने लक्ष्य राखेको सरकारले विकासका काम अघि बढाउन नसक्दा अहिलेसम्म लक्ष्यको जम्मा 9% मात्रै प्राप्त गर्न सकेको छ।
एक्सटर्नल डेटको सन्दर्भमा अब प्रोजेक्ट स्पेसिफिक हुन्छ, कतिपय ग्रान्ट र डेट सँगसँगै जोडिएको हुन्छ, ग्रान्ट कम्पोनेन्ट र डेटको कम्पोनेन्ट। हामीले एक्सटर्नल डेटको मोबिलाइजेसनमा अलिकति हामी जति टार्गेट अथवा प्रोजेक्टको छ त्योभन्दा हामी कम छौँ, झन्डै 60को हाराहारीमा जस्तो देखिन्छ। किनभने त्यसमा प्रोजेक्टसँग प्रोजेक्ट बेस्ड लेन्डिङ हो। प्रोजेक्ट हामी टाइमली सुरुवात गऱ्यौँ भने त्यसको इम्प्लिमेन्टेसनको काम एज पर सेड्युल अनुसार अगाडि बढ्यो भने त्यसको जुन एक्सटर्नल डेट हामी फुल्ली मोबिलाइज गर्न सक्छौँ।
विकास निर्माण समयमै अघि बढ्न नसक्दा अहिलेसम्म सरकारले यो वर्ष विदेशी दात्री निकायबाट बाह्य अनुदान समेत प्राप्त गर्न सकेको छैन। सावा तिर्न नपर्ने दात्री मुलुकबाट 52 अर्ब 33 करोड अनुदान प्राप्त गर्ने लक्ष्य राखेकामा अहिलेसम्म कुनै पनि रकम आउन सकेको छैन। चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्बको बजेट कार्यान्वयनका लागि सरकारले 12 खर्ब 60 अर्ब राजस्व उठाउने लक्ष्य राखेको छ। यसबाहेक 2 खर्ब 17 अर्ब बाह्य ऋण र 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको थियो। आन्तरिक ऋण भने 1 खर्ब 15 अर्ब उठाएको छ, जुन लक्ष्यको 34% हो। विकासका काम सुस्त हुँदा पनि मुलुकको कुल ऋण भने 25 खर्ब 23 अर्ब पुगेको छ, जुन कुल गार्हस्थ उत्पादनको झन्डै 44% हुन आउँछ।
ठुला परियोजनाहरूमा खर्च गर्नै सकेनौँ। क्यापिटल एक्सपेन्डिचर भएन तपाईँको वैदेशिक ऋण आउँछ, क्यापिटल एक्सपेन्डिचर भएन तपाईँको ग्रान्ट आउँछ। टोटल इन्टरनेसनल ट्रेडमा एक्सपोर्टको भाग कति छ? 8.5% होइन हो। त्यसलाई तपाईँले कमसेकम 40% पुर्याउन सक्नुभयो भने जिडिपीको 70% माथि गयो भने हामी धेरै चिन्ता गर्नु पर्दैन। तर अहिलेकै हाम्रो अर्थतन्त्रको चरित्र छ, त्यो हिसाबले हाम्रो अप्टिमल भन्नुहुन्छ नि, अप्टिमल भनेको उपयुक्त चाहिँ हाम्रो 35 देखि 40 हो, त्यहाँभन्दा माथि जानु हुँदैन थियो, तर हामी गइसकेका छौँ।
देशमा उठेको राजस्वले कर्मचारीको तलब भत्ता र वृद्ध भत्ता लगायतको सामाजिक सुरक्षा भत्ता नै धान्न कठिन हुने भएपछि सरकारले विकास निर्माणका लागि ऋणमा भर पर्ने गरेको छ। त्यसमा पनि बाह्य ऋण पुरै विकास निर्माणमा खर्च हुने गर्छ। विकास खर्चसहित निर्यात तथा रोजगारी बन्न नसक्नुले आन्तरिक ऋणको प्रयोग पनि सही रूपमा हुन नसकेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको प्रमुख राजनैतिक पार्टी कन्जर्भेटिभ्सको नयाँ नेताको रूपमा केमी बाडेनोक चयन हुनुभएको छ। मध्यमार्गी दक्षिणपन्थी पार्टीका करिब 1 लाख सदस्यहरूले गरेको मतदानमा बाडेनोकले प्रतिद्वन्द्वी सांसद रोबर्ट जेनरिकलाई हराएर नयाँ नेतामा चयन हुनुभएको हो। 53,806 मत बाडेनोकको पक्षमा खसेको थियो भने प्रतिस्पर्धी जेनरिकले 41,388 मत प्राप्त गर्नुभएको थियो। बाडेनोक बेलायतको प्रमुख दलको नेतृत्व गर्ने पहिलो अश्वेत महिला बन्नुभएको छ। उहाँले अब बेलायतको संसदमा विपक्षी नेताको हैसियतमा प्रतिनिधित्व गर्नुहुनेछ। उहाँले पार्टीलाई यसको संस्थापक सिद्धान्तमा फर्काउने बाचा गर्नुभएको छ। बेलायतमा 14 वर्ष सत्तामा रहँदै आएको कन्जर्भेटिभ पार्टीले चुनावमा लज्जास्पद हार बेहोरेपछि पार्टी आफूलाई पुनर्गठन गर्ने प्रयास गरिरहेको छ। यसको सुरुवात भने नेतृत्व परिवर्तनबाट भएको हो। पार्टीले जुलाईमा भएको संसदीय निर्वाचनमा 200 भन्दा बढी सिट गुमाएर 121 सिटमा सीमित भएको थियो। यो 1832 पछिको पार्टीको सबैभन्दा खराब प्रदर्शन थियो, जसको नेतृत्व पूर्व प्रधानमन्त्री ऋषि सुनकले गरिरहनु भएको थियो। समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
आइसिसी विश्वकप लिग 2मा निरन्तर खराब प्रदर्शन गरिरहेको नेपालले फेरि अर्को पराजय बेहोरेको छ। नेपाल अमेरिकासँग 37 रनले पराजित भएको हो। यस त्रिकोणात्मक सिरिजमा अमेरिका विरुद्ध नेपालको यो दोस्रो हार हो। यस जितले अमेरिका लिग 2 को शीर्ष स्थानमा उक्लिएको छ। 1.4 ओभर बलिङ गरेका कारण करण केसीले चोटका कारण थप बलिङ गर्न नसक्नु नेपालको हारको कारण बन्यो। अनिल शाहको अर्धशतकका बावजुद नेपालले लक्ष्य पूरा गर्न सकेन। ग्रान्ड प्रेरी क्रिकेट रङ्गशाला डालसमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको घरेलु टोली अमेरिकाले 50 ओभरमा 8 विकेट गुमाउँदै 281 रन बनाएको थियो। ओपनर सयान जहान जिगर 10 रनमा आउट भए। आरोन जोन्स 26 रन बनाएर बाहिरिए। तेस्रो विकेटका लागि कप्तान मोनाङ्क पटेल र साई तेजा मकामल्लाले 109 बलमा 88 रनको साझेदारी गरेपछि अमेरिका बलियो अवस्थामा पुगेको थियो। मोनाङ्कले 67 रन जोडे। मकामल्लाले सर्वाधिक 75 रनको योगदान दिए। हरमित सिंहले 44 बलमा 59 रनको आक्रामक इनिङ खेलेपछि अमेरिकाले प्रतिस्पर्धात्मक योगफल तयार पार्यो। नेपालका लागि गुलसन झाले 10 ओभरमा 87 रन खर्चेर 3 विकेट लिए। उनी एक दिवसीय क्रिकेटको एकै इनिङमा सर्वाधिक रन खर्च गर्ने नेपाली बलर बने। यसअघि सोमपाल कामीले पाकिस्तान विरुद्ध 10 ओभरमा 85 रन खर्च गरेका थिए। सोमपाल र सन्दीप लामिछानेले समान 2-2 तथा कुशल भुर्तेलले 1 विकेट हात पारे। जवाफमा 282 रनको लक्ष्य पछ्याएको नेपाल 49 ओभर 5 बलमा 244 रनमा अल आउट भयो। नेपालका ओपनर आसिफ शेखलाई 6 रनमा आउट भए। दोस्रो विकेटका लागि अनिल शाह र कुशल भुर्तेलले 101 बलमा 71 रनको साझेदारी गर्दै नेपाललाई खेलमा फर्काउने प्रयास गरेका थिए। कुशल भुर्तेल 29 रनमा बोल्ट आउट भए। अनिल शाहले 80 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 52 रन जोडे। कुशल 33, कप्तान रोहित पौडेल 1, गुलसन झा 12 र आरिफ शेख 21 रनमा बाहिरिए। तल्लो क्रममा सोमपाल कामीले 27 बलमा 46 रनको आक्रामक इनिङ खेले पनि जितका लागि पर्याप्त भएन। दिपेन्द्र सिंह ऐरीले 21 रन बनाए। चोटका बावजुद ब्याटिङमा आएका करण 6 रनमा not out भए। अमेरिकाका लागि सौरभ नेत्रवालकरले सर्वाधिक 4 विकेट लिए। नोस्थुस केन्जिस र साडली भान साक्ली 2-2 विकेट हात पारे। त्रिकोणात्मक सिरिजको आफ्नो पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। नेपालले दोस्रो खेलमा स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। अमेरिकाले स्कटल्यान्डसँगका दुवै खेल गुमाउँदा नेपाललाई भने दुवै खेलमा पराजित गर्यो। नेपाल लिग 2मा 11 खेलमा 2 जित र 8 हारसहित 5 अङ्क जोडेर सातौं स्थानमा छ। अमेरिका 12 खेलमा 8-16 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। नेपालले सिरिजको अन्तिम खेलमा भोलि स्कटल्यान्डसँग खेल्नेछ।